लाखौंको बानर सेनाको अगाडि एकजना मात्रै रामले लिएको निर्णय र उहाँलाई सघाउन लक्ष्मणले लिएको, भरतले लिएको निर्णय, त्यो उपयुक्त समयमा लिएको उपयुक्त निर्णय, त्यो निर्णयलाई हेर्दा सङ्ख्यामा ठुलो भएकाहरूले जुन हाँसो गरेका थिए त्यो हाँसो अन्ततः आँसुमा परिणत भयो। मनमोहन अधिकारीज्यूले गर्नुभएको, लिनुभएको निर्णय जति बेला गाउँ गाउँबाट उठाउने मालपोत, धुरीकर, जन्मदर्ता, मृत्युदर्तामा पालिकाहरूले लिने रकम सबै अर्थ मन्त्रालयमा आउँथ्यो, केन्द्रमा आउँथ्यो। उहाँले इतिहासमा पहिलोपटक यो काम गरिदिनु भयो कि त्यो रकम पहिलो चरणमा 75% गाविसमै रहने गरिकनको व्यवस्था मिलाइदिनु भयो। त्यसलाई इतिहासमा जुनसुकै सरकार आए पनि अब कसैले मेटाउन सक्दैन। त्यो मन नपरेको पार्टी वा नेताले गरेको भए पनि राम्रो काम राम्रै हो। उहाँले वृद्ध वृद्धाहरूका लागि ल्याउनु भएको जुन कार्यक्रम थियो, सामाजिक सेवा सुरक्षाका कार्यक्रमहरू, ती कार्यक्रमहरू हटाइदिने हो भने अब बन्ने सरकारले हटायो भने त्यो सरकारले त्यसपछिको चुनाव हार्नेछ, यो निश्चित हो। किनकि युगको नेतृत्वले यस्तो नयाँ काम र नयाँ विचार गर्छ, त्यसलाई पछि आउने विरोधीले पनि मानेनन् भने विरोधीकै अन्त्य हुन्छ। अहिले हामीले इलाममा स्वतन्त्र नै किन किन दलहरूको तर्फबाट होइन, जनताले चुन्नुपर्ने स्वतन्त्रलाई यो पटक इलाम 2 मा मतदान गर्नुपर्छ, मत प्रयोग गर्नुपर्छ भन्ने निष्कर्षमा हाम्रो नेपाली पार्टी किन पुग्यो? मेरो अब्जर्भेसन बाहिरबाट त्यो हो के भने अहिले तपाईँले एमालेको कुनै उम्मेदवारलाई जिताइदिनु भयो भने उसको एउटै काम हुन्छ, संसदमा पुगेर ताली बजाउने, त्यो बाहेक अर्को उसको कुनै काम हुँदैन। कङ्ग्रेसलाई जिताइदिनु भयो, भाउजूको कृपाबाट उम्मेद्वार बनेको कङ्ग्रेसको एउटा उम्मेद्वार जो ठेकेदार हुन् पेसाले, उनले पैसा बटुलेर भाउजूलाई दिने मात्रै हो, त्यो बाहेक अरू केही पनि होइन। र संसदमा कङ्ग्रेसले जे भन्छ त्यसमा आँखा चिम्लेर थपडी बजाउने मात्रै हो। मान्छेहरूले भनिरहेका छन् कि त्यहाँ डेगेन्द्र थेगिमज्यू लिम्बू समुदायको हुनुहुन्छ, जनजाति समुदायको हुनुहुन्छ। यो जात जातिका कुरा गर्नेहरू सबै कुजात हुन्, जात जातिका कुरा गर्नेहरू कुजात हुन्। कहीँ कुजात भन्ने छ भने हुन्छ भने सबैभन्दा पहिलो पहिचान भनेको नेपालीको पहिचान, नेपालको पहिचान, सर्व पहिचान र समभाव हो। हामी क्षेत्रीय ब्राह्मणहरू नै पनि डेगेन्द्र थेगिमज्यूलाई पहिचानको पक्षमा यो पटकको मत प्रयोग गरौँ किन भनिरहेका छौँ? यसकारण भनिरहेका छौँ कि मैले, मेरो परिवारले, मेरो समुदायले, म क्षेत्रीय ब्राह्मणहरूले हिजो हजुरबुवा हजुरआमा आमा बुवाको किरिया बसेको बेला, छोपो ओढेर किरिया बसेको बेलामा क्षेत्री बाहुनको किरियापुत्रीका मुखमा मासु कोच्याइदिने यिनै काङ्ग्रेस, एमाले र माओवादीहरू हुन्। यिनीहरू हुन् र यिनीहरूले मेरो पहिचानमाथि धावा बोलेका छन्। मेरो पहिचानमा धावा बोल्ने र अहिलेको संविधान जारी गरेर हाम्रा नेपाली चेलीबेटीहरूलाई बलात्कार गरेर मार्दा पनि मुद्दा नलाग्ने एमसिसीको 6.8 जुन छ त्यसलाई स्वीकार गर्नेहरूले विदेशीको पहिचान स्वीकार गरेका छन्। एमसिसीको 6.8 ले त्यत्तिकै भनेको होइन। All of the staffs and former staffs of MCC and United States of America will be immune from all of the jurisdiction of Nepalese court and tribunals. प्रष्ट भनेको छ। नेपालीको पहिचान अन्त्य गर्ने दिशातर्फ गएका, अहिलेसम्म सरकारमा रहेका, पहिला सरकारमा भएका यी सबै दलहरू बेग्ला बेग्लै नाम गरेका एउटै दल हुन्। बेग्ला बेग्लै नाम गरेका एउटै दलहरूको एउटै उद्देश्य छ, चुनावमा सकेसम्म बढी खर्च गर्ने, त्यो खर्च चुनाव जितेपछि असुल उपर गर्ने, 6-6 करोड रुपियाँ सांसदले लिने। हुन त हामी अधिवक्ताहरूले नै केही समय अगाडि अन्तरिम आदेश जारी गराएर देशको 7वटै प्रदेशका संसदहरूले र सङ्घीय संसदले पनि त्यो लुटी खाने गरेको 6 करोड रुपियाँ प्रति सांसदको, त्यसलाई हामीले रोकिदिएका छौँ। इलामेली जनताहरूलाई विनम्रतापूर्वक निवेदन हामी यो गर्छौँ कि एउटा सहकारी ठगले म ठगलाई कारवाही गर्छु भन्यो, तपाईँहरूले पत्याउनु भयो। एउटा चोरले म चोरलाई पक्राउ गर्छु भन्यो, पत्याउनु भयो।
हाम्रो चेली पन्तको हत्यारा तुरुन्तै पत्ता लगाउँछु गृहमन्त्री भएपछि भन्थ्यो, पत्याउनु भयो। शालिग्राम पुडासैनीलाई आत्महत्या गर्न बाध्य बनाएको सन्दर्भमा त्यो आत्महत्या होइन हत्या थियो, म हत्यारा पत्ता लगाउँछु, हिरासतबाट बाहिर निस्केको 5 मिनटमा भन्थ्यो, पत्याउनु भयो। अहिलेसम्म इतिहासमा सबैभन्दा झुट, ठग र चोरी गर्ने, त्यो मैले राज्यकोषको चोरी भनेको हो। राज्यकोषको चोरी भनेको सांसदको नाममा तलब भत्ता लिएर 30% पार्टीको खातामा हाल्ने निर्णय जुन उहाँहरूले गर्नुभएको छ त्यो देखादेखि राज्यकोषको चोरी हो, डकैती हो, भ्रष्टाचार हो। यस्तो एमाले पनि गरेको छ, कङ्ग्रेसले पनि गरेको छ, तर त्यो अराष्ट्रिय परतन्त्र पार्टीले जतिको गरेको छैन। उहाँहरूले 10% र 15% गर्नुभएको छ। पहिचान क्षेत्रीय ब्राह्मणको पनि हुन्छ, पहिचान जनजातिको पनि हुन्छ, मधेसीको पनि हुन्छ, हिमालीको पनि हुन्छ। पहिलो पहिचान नेपालीको हुन्छ, रैथानै परिचय हुन्छ, रैथानै पहिचान हुन्छ। तर नेपालीको पहिचान मेटेर विदेशीहरूका इसारामा चल्नेहरूले पहिचान अन्त्य गर्छन्। यसैले सबैको पहिचानको रक्षा नै पहिचानवाद हो। म विनम्रतापूर्वक निवेदन गरौँ कि राष्ट्रिय प्रजातन्त्र पार्टीका धर्म संस्कृति विभाग हेर्नुहुने हाम्रो पुरुषज्यू हुनुहुन्छ। धेरै साथीहरूलाई चाहिँ अप्ठ्यारो लाग्न सक्छ, नामै किन लिइहाल्ने भनेर मैले पुरुषज्यू मात्रै भने। धेरैलाई थाहा छ यहाँहरूलाई, जो एकजना आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ। उहाँको आश्रममा कमिलालाई पनि खान पर्छ भनेर चिनी छरिदिनुहुन्छ, चराहरूलाई खाना खुवाउनुहुन्छ। म उहाँको एकचोटि टाइमलाइन हेरिदिन आग्रह गर्छु। उहाँले भन्दै हुनुहुन्थ्यो कि पहिचानको बारेमा हामीले गलत ढङ्गले बुझेका रहेछौँ। पहिचानवादी होइन भनेर कसैले पनि भन्छ भने त्यो मान्छे नै होइन। पहिचान सबैको हुन्छ र मेरो पनि पहिचान रहेछ। पहिचानवादको सैद्धान्तिक रूपमा म समर्थनमा छु, पक्षमा छु भन्नुभएको छ। हामीले पहिचानलाई गलत ढङ्गले बुझ्यौँ। पहिचान सबैको रक्षा हुनु जरुरी छ। र अहिले इलाममा सबै दलहरूले आफ्नो पहिलो प्रतिस्पर्धी स्वतन्त्र उम्मेद्वार डेगेन्द्र थेगिमज्यूको मुडा चुनाव चिन्हलाई लिएका छन्। उनीहरूले नमुना मतपत्र प्रकाशित गरेर जनतामा भोट यहाँ हाल्नु भनेर देखाउन लगेकोमा मुडा चुनाव चिन्ह सबैले हटाएर छापेका छन्, मुडा चाहिँ हटाएका छन्। अर्थात् सबै मुडा चुनाव चिन्हका स्वतन्त्र साझा उम्मेद्वार डेगेन्द्र थेगिमज्यूसँग डराएका छन्। हामीले यति बेला साँच्चै जनताको साथी शत्रु, साँच्चै बैरी मित्र चिन्न पर्ने जरुरी छ र एकजना मात्रै पनि संसदमा हामीले जनताको आवाज बोल्ने, दलहरूले भनेका एजेन्डामा थपडी मात्रै नबजाउने प्रतिनिधि पुर्याउन जरुरी छ। र इलाम चेतनाको दृष्टिले उच्चतम स्थानमा रहेको जिल्ला हो। त्यहाँका नागरिकहरूले यो बुझ्नुहुनेछ र यो मर्मलाई आत्मसात गर्दै हाम्रो नेपाली पार्टीले अहिले लिएको निर्णयको म विनम्रतापूर्वक स्वागत गर्न चाहन्छु। यो सचेततापूर्वक लिनुभएको निर्णयले आज मात्रै होइन, नेपालको सुदूर भविष्य कोर्नका लागि 2084 को निर्वाचनका लागि पनि एउटा आदर्श स्तम्भ तयार गर्नेछ। अघि हामीले भन्दै थियौँ कि यी बेग्ला बेग्लै नाम गरेका एउटै दलहरूले नयाँ पुस्ताको भनेर भनिरहेका छन्। पटक पटक हामी प्रश्न छौँ कि ब्वाँसोको नयाँ पुस्ता ब्वाँसै हुन्छ, त्यो मृग हुँदैन। यसैले ती नयाँ पुस्ताका मान्छे भनिएकाहरू जो छन् उनीहरू मरेको विचार बोकेर हिँडिरहेका छन्। यही व्यवस्थाले, यही संसदीय व्यवस्थाले, यही सांसदहरू मन्त्री प्रधानमन्त्री हुने व्यवस्थाले हामीलाई मुक्ति दिन्छ होला भन्ने भ्रममा छन्। त्यो मरिसकेको विचार बोकेर हिँड्नेहरू डिफङ्क भइसकेका छन्। डिफङ्क मृत हुन्छ र ती युवा होइनन्, तिनीहरू एउटा एउटा लास हुन्। लासलाई भोट हालेर केही पनि अर्थ छैन, जिउँदो विचारलाई हाल्नुपर्छ। मान्छे भनेको त्यो डेगेन्द्र थेगिमज्यूले प्रत्यक्ष निर्वाचित कार्यकारीको तर्फ जानुपर्छ भन्ने विचार लिनुभएको छ। यस्तो नयाँ र युवा विचार, ती मरेका लासहरू ज्यान मात्रै तिग्रा मात्रै ठुला भएर युवा हुँदैन, ढिलो जन्मिएर कोही पनि युवा हुँदैन। यसैले जाति जनजातिको कुरा उहाँहरूले उठाइरहनु भएको छ। लिम्बू नै समुदायको हुनुहुन्छ, यो अर्को के राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि मिलन लिम्बू भन्ने उहाँले पाइहाल्नुहुन्छ भोट पनि भनेको विश्लेषकहरूको चर्चा सुने। तर एकल पहिचानवादी पार्टी भनेकै त्यही पार्टी हो। एकल पहिचानवादी पार्टी भनेकै एमाले नै हो। यसैले त्यो एउटा सोझो नेवार जनजातिको छोरा ढाका प्रसादले उसको सभापतिले पैसा लिएको कुराको प्रमाणै अडियो राखिदिँदा पनि 24 घन्टाकै 48 घन्टाभित्र स्टन्ट गर्नलाई उहाँलाई हटाइयो। तर अहिलेको गृहमन्त्री भन्ने ठगहरूको नाइके, जसका विरुद्ध जारी दरखास्तै आउँदा पनि आफूले चाहिँ राजीनामा दिन नपर्ने, किनकि ऊ बाहुन हो। त्यो एमालेमा शेरबहादुर तामाङज्यू अलिकति बोली चिप्लिएर तपाईँको चाहिँ मिस्टेक भयो भन्दा भन्दै पनि केपी ओलीज्यूले उहाँलाई तुरुन्तै हटाइदिनु भयो। तर 70 करोडको अडियो प्रमाणै आउँदा पनि यो त संसारको सबभन्दा इमानदार, कहाँ उहाँले भ्रष्टाचार गर्न सक्नुहुन्छ, उहाँ त निर्दोष हुनुहुन्छ भनेर केपी ओलीज्यूले काखी च्यापेर सधैँभरि सुरक्षित गराइरहनु भयो, किनकि त्यो बाँसकोटा बाहुन थियो। यिनीहरू एकल पहिचानवादी पार्टीहरू हुन्। अब तपाईँ आउनुहोस् यहाँभित्र जसको मूल नेतृत्व नै त्यो एकल पहिचानवादी पार्टी छ, त्यो पार्टीको सदस्य भएको मिलन लिम्बू मिलन लिम्बू हुँदैन, त्यो मिलन लामिछाने हुन्छ। त्यो अर्को सुभाष नेम्बाङज्यूको सुपुत्र, अहिलेसम्म काम त केही पनि बिगार्नु भएको छैन, तर उहाँ सुहाङ नेम्बाङ नभएर सुहाङ ओली भइसक्नु भएको छ। यसो भएको हुनाले इलामेली जनताले राम्रोसँग बुझ्न सक्नुहुन्छ कि मैले यसो भनेर फेरि जातका आधारमा भोट हाल्नुहोस् भनेको होइन। मैले भनिरहेको साँचो पहिचान, हाम्रो पहिचान। ल क्षेत्री ब्राह्मणको कुरा गरौँ, इलामका क्षेत्री ब्राह्मणले किन देगेन्द्र थेगिमज्यूको मुढा चुनाव चिन्हमा भोट हाल्नुपर्ने, किन हाल्नुपर्ने भने मेरो पहिचानले महिलाहरूलाई उच्च स्थान दिएको थियो। मेरो पहिचानले भनेको थियो आहारा दुई गुणा चापी बुद्धि चासो चतुर्गुणा षड्गुणा व्यवसायश्च कामचाष्टो गुणास्मृता। महिलाहरूको सधैँभरि व्यवसायमा 6 गुणा अगाडि हुन्छन्, काममा 4 गुणा अगाडि हुन्छन्। सोही अनुसारले उनीहरूलाई राष्ट्रिय आयको मूल प्रवाहमा प्रवाहीकरण गरिनुपर्छ भनेको छ हाम्रो शास्त्रले। मेरो शास्त्रले भनेको छ इलामका किसानले उत्पादन गरेको अनाजको मूल्य 15-15 दिनमा तोकिनुपर्छ। मैले उत्पादन गरेको अनाजमा मल कति रुपियाँको हाल्छु, बिउ कति रुपियाँको हाल्छु, म आफैले कति दिन खेतमा काम गर्छु, मेरो पारिश्रमिक पनि जोड्ने हो भने एक मन धानको कति मूल्य हुने थियो, मेरो मूल्य यति भयो, मलाई मेरो धानको मूल्य यति चाहिन्छ भन्न पाउँदिनँ म किसान। अनि मैले व्यापारीले गएर मेरो धान कतिमा किनिदिन्छस् भनेर सोध्नुपर्छ। त्यो मेरो पहिचान अनुसारको नेपालको कृषि उपजको, कृषि फसलको मूल्य निर्धारण प्रणाली हुन सक्यो? सकेन। यसैले मलाई मेरो पहिचान अनुसारको किसानको मूल्य निर्धारण गर्ने शास्त्रीय व्यवस्था पनि चाहिएको छ। यसले कसलाई घाटा हुन्छ? कसैलाई घाटा हुँदैन। त्यसैले क्षेत्रीय ब्राह्मण साथीहरू बुझ्नुहोस्, इलामका जसले तपाईँको शास्त्र बमोजिमको राज्य व्यवस्था कायम गर्नुपर्ने थियो, गरेनन्। अब हाम्रो पहिचान, त्यो पहिचान सर्वपहिचान आध्यात्मिक, जहाँ आध्यात्मिकता हुँदैन, दार्शनिकता हुँदैन, अध्यात्म र दर्शन हराएपछि राजनीति केवल व्यापार हुन्छ र लगानी नगरिकन 15% मालिक हुन्छन् टेलिभिजनमा। व्यापार यही हो। हिजो ओलीले यही गर्थे, प्रचण्डले यही गर्थे, फलानु टावरमा ओलीको यति, प्रचण्डको यति, मैले पनि त्यही सिक्नुपर्ने रहेछ भनेर सिक्यो नयाँ पुस्ताका तिग्रेहरूले। तपाईँले चढेको मोटरसाइकल यदि छ भने त्यो मोटरसाइकलको वार्षिक कति कर तिर्नुहुन्छ? कम्तीमा 5,000 तिर्नुहुन्छ होला। तपाईँले तिरेको त्यो 5,000 रुपियाँ कहाँ खर्च हुन्छ थाहा छ? यिनै रवि लामिछानेहरूले पार्टीको खातामा हालेको 30% रकम हाम्रो राज्यकोषबाट बजेट छुट्याउँदैखेरि पार्टीको खातामा हाल्छन्, त्यहीँ खर्च हुन्छ। हामीले तिरेको रकमले जनप्रतिनिधिको तलब भत्तामा खर्च हुन्छ। त्यो रकम मोटरसाइकल बापतको 5,000 हामीले वार्षिक जुन तिर्छौँ नि, त्यसले सडकको खाल्डो पूर्णमै खर्च हुनुपर्छ, अन्यत्र खर्च गर्न पाइँदैन। यो मेरो शास्त्रले भनेको छ। तपाईँ क्षेत्री ब्राह्मण साथीहरू जो हुनुहुन्छ, तपाईँ र मेरो पहिचान अहिलेसम्मका काङ्ग्रेस एमाले माओवादीले नै सकेको भएको हुनाले अब हामीले पहिचानको कुरा गर्नुपर्छ। त्यो पहिचान विदेशी पहिचान होइन, स्वदेशी पहिचान, रैथाने पहिचान। त्यहाँभित्र हामी राई, लिम्बू, क्षेत्री, मगर, ब्राह्मण, मधेसी, हिमाली, पहाडी जो पनि हुन सक्छौँ। यो ढङ्गले हामीले सोचेनौँ भने, दलको मात्रै बनेर सोच्यौँ भने विभेद त्यहीँभित्र छ। यसैले पहिचानको पक्षमा पहिला उठौँ। त्यो पहिचान सबैको पहिचान हो। अब चाहिँ क्लियर भइसकेको छ देशव्यापी रूपमा। र इलाममा इलामेली जनताले पहिचान भनेको सबैको हुँदो रहेछ, क्षेत्री ब्राह्मणदेखि सबैको हुँदो रहेछ र सर्वपहिचानको पक्षमा अब लाग्नु पर्दो रहेछ भन्ने आवाज जुन उठाइरहेको छ, यो आवाज अरू दलहरूको कानमा पुगिसकेको छ, तर उनीहरूसँग जवाब छैन। विचारलाई भेटिरहन पर्दैन। तपाईँले भनेको लेनिनवादी, त्यो रसामा जन्मेको लेनिनलाई भेटेर लेनिनवादी भएको हो अनि बालेन चाहिँ त्यहीँ पुगिरहनु पर्ने, त्यस्तो होइन। समर्थन छ, आउँछ विज्ञप्ति। दुर्गा प्रसादज्यूले खुलेर भनिदिनु भएको छ, यो पटकको राइट टु रिजेक्ट भनेको उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। सबै दलहरूलाई बहिष्कार गरौँ, स्वतन्त्रलाई भोट दिउँ। यो पटकको राइट टु रिजेक्ट भनेकै मुडा चुनाव चिन्हमा भोट हाल्नु हो, दुर्गा प्रसादज्यूले भन्नुभएको छ। अबको पटक इलामको मुडा चुनाव चिन्ह जनताको चुनाव चिन्ह हो, पार्टीले टिकट दिएको होइन, जनताले दिएको हो। यसो भएको हुनाले जनताको जित सुनिश्चित छ। दलहरू सबै डराएका छन् र यो पटक साँचो अर्थमा, सही अर्थमा जनताको एउटा आवाज संसदमा पुग्नेछ, जो थपडी मात्रै बजाउने हुने छैन। योगेन्द्र थेगिमज्यूलाई शुभकामना पनि छ, जनतालाई पनि शुभकामना छ।